रेडियो कार्यक्रम महिला बोल्छिनमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट दुर्गा देवकोटाको नमस्कार। आजको कार्यक्रममा हामी महिला जागरण बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष राधा रावलसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धेरै धेरै धन्यवाद हामीलाई केही शब्द राख्न दिएकोमा।
यो सहकारीको अध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको 2 महिना पुरा भयो, अनुभव कस्तो रह्यो?
सहकारीको अध्यक्ष हुँदाखेरि एकदमै सहज रूपमा म भएँ, किनभने म सुरुबाटै नै यो संस्थामा स्थापनाकालदेखि नै लागेको सदस्यमा काम गरेर यसरी प्रगति गर्दै गर्दै माथि माथि हुँदै गएर भाइरल पोस्टमा पनि धेरै वर्ष काम गरेको हुनाले, अनुभव भएको हुनाले साथीहरूले सबैको सहमतिमा म चाहिँ अध्यक्ष बनेको हुँ। एकदमै राम्रो अनुभव छ। हाँसी हाँसी हामीहरू केही काम गर्छौँ, राम्रा राम्रा कामहरू, राम्रा योजनाहरू सोच्छौँ अनि गर्छौँ, सल्लाह लिन्छौँ। सबैको सल्लाह लिएपछि सल्लाहकारहरूसँग पनि सोधेर सम्पूर्ण कामहरू कार्यहरू गर्छौँ विभाजन गरेर।
अन्य ठाउँमा चाहिँ सहकारीकै पदमा बस्न पनि चुनाव हुने, तछाड मछाड हुने हुन्छ होइन? यहाँहरू 1200 महिलाहरू सौहार्दपूर्ण वातावरणमा पालै पालो नेतृत्वमा आइराख्नु भएको छ नि, यो माहौल चाहिँ कसरी बनेको छ?
यो हाम्रो माहौल कस्तो हो भने हामीहरूमा सद्भाव छ, प्रेम छ, माया छ, सम्बन्ध छ। एकअर्का हामी एउटै ठाउँमा बस्ने टीकापुरवासी हुन् नि त सबैजना महिला दिदीबहिनीहरू एक आपसमा एकदम प्रेमको सम्बन्ध छ के। त्यसैले तछाड मछाड हामीमा हुँदैन। हाम्रो कस्तो छ भने हामीले पालो शान्ति जाने, जो सिनियर छ उहाँहरूले जसले गर्न सक्छ, संस्थालाई ह्यान्डल गर्न सक्छ, संस्थालाई राम्रो काम गर्न सक्छ, जो इमान्दारिता छ जसमा होइन, त्यस्तो मान्छेलाई अध्यक्ष बनाउँदा केही पनि फरक पर्दैन भनेर दिदी बहिनीहरूले रुकावट कहिले पनि भन्नुहुन्न। उहाँहरूले नै साहस दिनुहुन्छ, झन् हामीलाई माया गरेर हौसला बढाउनुहुन्छ। सबैको पालो आउँछ यसमा।
यसैका कार्यकालमा पनि अब थुप्रै राम्रा कामहरू भएका छन्, नभएका चाहिँ होइनन् होइन? तर तपाईँको कार्यकालको मुख्य लक्ष्यहरू चाहिँ के के छन्?
मेरो कार्यकालमा अब देशको परिस्थिति होइन, देशमा कस्तो अब हाम्रो सरकारहरू बन्छ त्यो अनुसार हामीले कस्ता योजनाहरू बनाउन सक्छौँ। मेरो मुख्य लक्ष्य भनेको त कस्तो छ भने तोरीको हाम्रो उद्योग छ, उद्योग तोरीको तेलहरूलाई यो सात एउटा हाम्रो यो सुदूरपश्चिमको 7 ठाउँमा हामीले पुगाउन सकौँ यो पहाडी जिल्लाहरूमा, जसले गर्दा स्वस्थ रहन् मान्छेहरू। मान्छेहरूलाई तेलबाट धेरै नै रोग लागिराखेका छन्, त्यो रोग नलागोस्, सब निरोगी हुन्, भान्सा सस्तो होस् भन्ने धारणा छ हाम्रो।
भनेपछि तोरीको तेल जुन यहाँहरूले उत्पादन गरिराख्नु भएको छ त्यसलाई प्याकेजिङ गरेर विस्तार गर्ने योजना छ।
विस्तार गर्ने, प्याकेजिङ गर्ने, बोतलमा पनि प्याक गर्ने, जर्किनमा पनि प्याक गर्ने, पोचहरू पनि बनाएर हामीले यो सुदूरपश्चिममा सबै ठाउँहरू पुगाउन सकौँ, पहाडी जिल्लाहरूमा पनि पुगाउन सकौँ भन्ने एउटा मेरो एकदम लक्ष्य छ। त्यसलाई पुरा गर्छु होला मेरो कार्यकालमा।
जस्तो यहाँहरूको अघिल्लो कार्यकालमा चाहिँ प्रशोधित गर्ने मेसिन पनि नगरपालिकाले दिएको छ नि त, तर तपाईँहरूले प्रयोग गर्न सक्नु भएको छैन, समस्या चाहिँ के भएको हो?
यो मेसिन कस्तो छ भनेपछि यसको प्याकेजिङको लागि हामीलाई लेबलिङ गर्नुपर्ने हुन्छ, लेबल, अनि त्यो लेबलको लागि हामीले छापहरूलाई छाप गराउनु पर्ने छ। छाप गराउनलाई हामीले धनगढी गएर खाद्यमा हामीले खाद्य अनुसन्धान केन्द्रबाट स्वीकृति लिएपछि बल्ल हामीले रेपरहरू छाप्न दिन सक्छौँ। त्यसैले हामीलाई के चाहियो भने फिल्टर गरेर त्यो एक बोतल तेल त्यहाँ पुगाउनु छ, पुगाइसकेको यति अघि पनि, तर त्यहाँ भएको छैन, हाम्रो प्रोसेसमै छौँ। प्रोसेस पुरा भइसकेपछि हामी प्याकेजिङतिर लाग्छौँ।
अर्को कुरा चाहिँ जस्तो अघिल्लो कार्य समितिबाट यहाँले के सिक्नु भएको छ?
अघिल्लो कार्य समिति पनि एकदमै राम्रो हो, मैले नराम्रो भन्न मिल्दैन। उहाँहरूले पनि आफ्नो तरिकाले जे जे सक्नुभयो त्यति त्यति काम गर्नुभयो, एकदमै राम्रो। हामी पनि अहिले पनि सल्लाह अनुसारै नै काम गर्छौँ। म यो गर्छु भनेर मैले सक्दिनँ, सबैजना मिलेर गर्ने हो।
भनेपछि यहाँहरू यो संस्थामा जति पूर्व अध्यक्षहरू हुनुहुन्छ उहाँहरू पनि आफ्नै जस्तो हुनुहुन्छ, तपाईँहरू सबैको सल्लाह हुन्छ?
हजुर, सबैको सल्लाह हुन्छ। उहाँहरू सल्लाहकारमा बस्नु भएको छ पहिलाको अध्यक्षहरू, उहाँहरूको सल्लाह बिना हामी एक कदम पनि अगाडि चल्दैनौँ। अनि फेरि हामी अग्रजहरूलाई मान्ने हो कि हामीले अग्रजहरूको बाटो फलोअप गरेर हिँड्ने हो, केही केही आइडियाहरू आफ्नो लगाउने हो।
अनि अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब देशैभरि सहकारीहरू डुबिरहेछन् अथवा चाहिँ बचत जोखिममा छ, ऋण लगानी उठेको छैन भन्ने कुरा आइराख्दाखेरि महिला जागरण बहुउद्देश्य सहकारीको अवस्था चाहिँ कस्तो छ?
महिला जागरणको अवस्था त्यस्तै हो, देशभन्दा भिन्न त होइन यो पनि। त्यही यही हाम्रो नेपाल देशभित्र नै पर्छ, एउटा ठाउँमा टीकापुर हो होइन। टीकापुर ठाउँ पनि सानो हो, सानो ठाउँमा हामीले एउटा हिम्मत गरेर साहस गरेर महिलाहरूले 43 जना मेम्बर बनेर हामीले एउटा सहकारी स्थापना गरेका छौँ, जुनमा पुरुष छैनन्, महिला मात्रै छन्। महिला सल्लाहकार हुन्, महिला सबै सञ्चालक हुन्, महिला हाम्रो लेखा समिति हुन्, महिला ऋण उपसमिति हुन्, सल्लाहकार पनि महिलै हुन्। तर पुरुषहरू एक दुईजना हाम्रो दाइ भाइहरू हामीलाई चाहिन्छन् होइन, जहिले पनि हात्तीमालो गरेर हिँड्नु पर्ने हुन्छ समाजमा केही काम गर्दाखेरि। त्यसैले यो अचुक त रहन सक्दैन। तर हामी के छौँ भने हिजो मात्रै हामी बजारमा 12 जनाको लिस्ट लिएर गएका थियौँ, 4-5 जना हिँडेका थियौँ। जति जोखिममा रहेको कर्जाहरू छ त्यसलाई उठाउने हामी प्रयासमा छौँ। हाम्रो कोषाध्यक्षदेखि लिएर सचिवदेखि लिएर सबैजनाले, सबै दिदीबहिनीहरूले यो खराब कर्जाहरू दिनुहोला, सहकारी आफ्नै संस्था हो भनेर यसलाई बचाउनु होला, राम्रोसँग तिर्नुहोला, जहाँ जसो हुन्छ जसरी हुन्छ हजुरहरूले तिरेर हामीलाई सहयोग गर्नुहोला।
भनेपछि यो पुरानो कर्जा हो,
पुरानो कर्जाहरू हो, खराब कर्जा हो, अहिलेको होइन, धेरै पुरानो कर्जाहरू हुन्, थोरै थोरै हुन्, त्यो पनि समूह गराएर दिएको कर्जाहरू हो। समूह गराएको हुनाले अब लाल पूर्जा यताउता नभएको हुनाले हामीले विश्वासको आधारमा 10 जनाको समूह बनाएर दिएको कर्जाहरू हो।
भनेपछि असुल हुने सम्भावना पनि छ त समूह हुँदाखेरि त अरू महिला,
छ उहाँ पनि दिदीबहिनी हाम्रै यही समाजको हुन्, उहाँलाई केही गाह्रो अप्ठ्यारो परेको हुनाले मात्रै नदिएको हो, दिनुहुन्छ। अब उहाँहरूले प्रयास गर्नुहुन्छ, हामी पनि उहाँहरूलाई सम्झाउन गयौँ होइन, दिदीबहिनीहरू हामीहरूको सबैको संस्था हो, तपाईँहरूले पनि हामीलाई मद्दत गर्नुहोस् भनेर भनेका छौँ।
त्यसबाहेक अरू चाहिँ राम्रो छ सहकारी।
एकदमै राम्रो छ अहिले, जहाँसम्म हाम्रो सहकारी एकदमै राम्रो छ।
अब यसरी पुरानो केही खराब कर्जाहरू चाहिँ उठ्न नसकेको अवस्था झन्डै कति छ मोटामोटी?
मोटामोटी त्यही 15 लाख यस्तै छ, धेरै छैन।
यस्तो अवस्थामा फेरि पनि शेयर सदस्यहरूको विश्वास बढाउनु पर्ने छ, सहभागिता पनि बढाउनु पर्ने छ नि त सहकारीलाई चलायमान बनाउनका लागि।
हजुर हजुर,
त्यसका लागि चाहिँ के कस्ता काम गर्दै हुनुहुन्छ?
हामीले अहिले योजनाहरू ल्याउँदैछु होइन, प्लान गर्दैछौँ, ब्याजदर पनि घटाउने, ब्याजदर घटाउने, लिने पनि दिने पनि दुइटै घटाएर कर्जा पनि सहज रूपमा दिने वातावरण रूप बनाइराखेका छौँ। महिलाकै नाउँमा ऋण गराउने अनि महिला नै शेयर सदस्य बनाउने, बढी नै बढी शेयर सदस्य बनाएर बचतहरू पनि खोल्ने, विभिन्न किसिमका बचतहरू हुन्छन् यहाँ, त्यो बचतहरूमा पनि मान्छेलाई सहभागी गराउने, महिलाहरूलाई यसरी बचत गर्नुहोस्, 3 वर्षलाई 6 वर्षलाई जति वर्षलाई गर्न सक्नुहुन्छ तपाईँहरू। सानसानो बचतबाट नै राम्रो हुन्छ, सानसानो रकमबाट ठुलो संस्था बन्न सक्छ एउटा, तर योजना परियोजनाहरू राम्रो गर्नुपर्छ।
अहिले चाहिँ सहकारीले भोगिरहेको मुख्य चुनौतीहरू खराब कर्जा मात्रै हो कि अरू पनि छ?
भोगिराखेको चुनौतीहरू त खासै खराबै कर्जा हो, अरू केही पनि छैन। खराब कर्जा पनि हाम्रो त्यति खराब त छैन, दिन्छन् दिदीहरू बहिनीहरू सबैजना दिनुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ भने समय परिस्थिति मात्रै खराब त हो, मान्छे त उहीँ त हुन् नि, भोलि त यो संस्थै काम लाग्छ, हामी दिदीबहिनी नै काम लाग्छौँ।
अनि अर्को कुरा चाहिँ जस्तो अब यो सहकारीमा यहाँहरू सहर क्षेत्रमा बसिरहेको केही 43 जना महिलाहरूले स्थापना गर्नुभयो, अहिले चाहिँ ग्रामीण क्षेत्रको महिलाहरू पनि केही केही समेटिनु भएको देखिन्छ होइन? आउँदा दिनमा चाहिँ ग्रामीण क्षेत्रका महिलालाई समेट्ने योजना चाहिँ के छ?
यस्तो छ, सहकारीको कस्तो छ भने कार्यक्षेत्र विभिन्न विभिन्न हुन्छ के, कार्यक्षेत्रभित्र गाउँपालिका पर्यो भनेपछि आउँछ, गाउँपालिका पर्न सहयोग भएन वडाहरू केही पर्यो भने ठिक छ, पर्छन् भने आउँछन् उहाँहरू। गाउँका महिला दिदीबहिनीहरू पनि सिपमूलक ट्रेनिङहरू दिन्छौँ हामी, उद्घोषक ट्रेनिङ दिन्छौँ हामी, अचार ट्रेनिङ दिन्छौँ हामी। समय समयमा यस्ता ट्रेनिङहरू आउँछन्, त्यसको सूचनाहरू निस्किन्छ, त्यो सूचनाहरू हेर्ने बानी बसाल्नुपर्छ लेडिसहरूले, महिलाहरूले विशेष गरेर, अनि सहभागिता जनाउनुहुन्छ उहाँहरूले।
यो सहकारीबाट ऋण लिएर अथवा चाहिँ कर्जा लिएर राम्रो प्रगति गरेको महिलाहरू भेट्नु भएको छ यहाँहरूले?
भेटेर हामीले 10 जनालाई यसपालि साधारण सभामा हामीले दोसल्ला उडाएर पनि सम्मान गरिसक्यौँ। उहाँहरू एकदमै राम्रो छन् महिलाहरू। महिला दिदीबहिनीहरू कस्तो हुन्छन् भने इमान्दार हुन्छन् के, इमान्दार भएको हुनाले उहाँहरूले घर चलाएको हुन्छ, आफ्नो बालबच्चाको पालन पोषण गरेको हुन्छ होइन, आफ्नो श्रीमानको पनि धेरै केयर गरेको हुन्छ। महिलाहरू जस्ता इमान्दार त सायद पुरुष हुन्नन् समाजमा, महिलाहरू विशेष गरेर इमान्दार हुन्छन्, यो मैले मान्छु।
अहिले सहकारीलाई चाहिँ प्रविधि मैत्री बनाउने कुरो पनि छ नि, यहाँहरूले चाहिँ प्रविधिसँग कतिको जोड्नु भएको छ?
प्रविधिसँग जोडेको छ, हाम्रो त वेबसाइट पनि छ नि त, महिला जागरणको वेबसाइट छ, कसैले हेर्न चाह्यो भने हेर्न सक्नुहुन्छ, उहाँहरू जोडिन सक्नुहुन्छ त्यसमा। प्रविधिबाटै काम हुन्छ, मोबाइल ब्याङ्किङ पनि छ हजुरको, सबै प्रविधिबाट नै जोडेको छ, जुन पनि सूचना देखिन्छ त्यहाँ।
जस्तो एक सहकारी एक उद्योग सरकारको नीति पनि छ, यहाँहरूले चाहिँ शुद्ध तोरीको तेल उत्पादन गरिराख्नु भएको छ नि, उद्योग स्थापना गर्नुभएको छ, यो चाहिँ कस्तो छ?
यो उद्योग एकदमै राम्रो छ, दुईजनाले रोजगारी पनि पाएका छन् होइन, एकदमै राम्रो छ। जस्तै तोरीको तेल पेल्ने मिस्त्री एकदम व्यस्त छ, उसले हाम्रो आफ्नो पनि पेलिराखेको हुन्छ, बाहिर पब्लिकको पनि पेलिराखेको हुन्छ। यहाँ तेल धेरै पर्छ भनेर पब्लिकहरूको भिडै नै लागेको हुन्छ यहाँ पेल्नलाई। जस्तै चाडबाड भयो, दसैँ भयो, तिहार भयो, त्यस दीपावलीको बेला एकदमै भिड हुन्छ, उसलाई त हुम्मे हुम्मे हुन्छ, खाना खाने पनि फुर्सद हुँदैन मिस्त्रीलाई, तेल मिस्त्रीलाई के। त्यही भएर तेलमा त हामी एकदमै सन्तोष छु त्यो उद्योगमा। अब यस्तै गरेर हामी अब अर्को उद्योग पनि एउटा खोल्ने तयारीमा सायद छौँ, तर अब सबै चिजको लागि हामीले अभ्यासहरू गर्नुपर्ने हुन्छ, छलफल हुँदैछ। तेलको उद्योग त हामीले फाइदा भन्दा पनि मुनाफा भन्दा पनि यो मान्छेको हेल्थमा एकदमै राम्रो होस् भनेर मात्रै गरेका हौँ, अनि सेवामुखी हो संस्था, त्यति फाइदाजनक त छैन। तेल पेलेर, तेल तोरी खरिद गरेर पेलेर।
र कुनै पनि खासै मुनाफा हुँदैन, त्यही एकजना मिस्त्रीले पाल्न सक्छौँ हामीले राम्रोसँग। त्यही हो तेलको। तेलमा त के हो भने हामीले एकदमै समाज स्वस्थ होस् भनेर तेल उद्योग चलाएका हौँ।
अर्को कुरा यहाँहरूले मल बिक्री पनि गर्नुहुन्छ नि,
युरिया मल बिक्री गर्छौँ हामी, युरिया र डिएपी अनि पोटास बिक्री गर्छौँ, तिनटा बिक्री गर्छौँ। तर यो हाम्रो सरकारबाट पर्याप्त रूपमा नपाइएको, अभाव हुने जहिले पनि। अनि किसानहरू बिचरा लाइनमा लागेर यति ठुलो 10 बजे बिहान आएर लाइनमा लाग्नुहुन्छ, खाना खाएको हुन्छ कि हुँदैन कि थाहै हुन्न, लाइनमा लागेर कष्ट गरेर दुःख गरेर लाइनसँग एकदम लिनुहुन्छ। त्यस्तोमा मैले देख्छु कति धेरै बिचराहरू यति आर्थिक अवस्था कमजोर भएको मान्छेहरू भौतारेर खोज्दै साइकलमा हिँड्दै आएका हुन्छौँ। उहाँहरू शेयर सदस्य नभएको अनि त्यसपछि शेयर सदस्य नभएपछि यहाँ नपाउने सम्भावना, मल चाहिँ पाउनुहुन्न, उहाँले एक बोरी पनि पाउनुहुन्न। तर मलाई कस्तो पिर लागेर मैले 3-4 जनालाई एकचोटिमा एक पालोमा दिन्छु। सबैजना हाम्रो साथीहरूलाई भन्छु दिन पर्यो, उहाँहरूलाई दिउँ, हामी सहयोग गरौँ भन्छौँ। यसो गरेर हामीले आर्थिक अवस्था एकदमै नाजुक र कमजोर भएको मान्छेहरूलाई हामीले दिन्छौँ। त्यो पैसा लिएर सहुलियत दरमा हामीले दिएको हुन्छौँ, शेयर सदस्य नभए पनि दिन्छौँ, यो सहयोग गर्छौँ।
अन्त्यमा के भन्नुहुन्छ?
अन्तमा मैले के भन्छु भने महिला जागरण सहकारी एकदम भरिपूर्ण होस्, फलोस् फुलोस् अनि इमान्दारी पहिचान होस् यो समाजमा। यसको यो महिलाहरूले पनि यसरी सहकारी चलाउँदा रहेछन् भनेर हाम्रो हिम्मत साहस सम्पूर्ण कुरा बढोस् भन्न चाहन्छु। अनि प्रत्येक दिदी बहिनीलाई म यो समाजका दिदी बहिनीहरूलाई, टीकापुरवासी दिदी बहिनीहरूलाई के भन्न चाहन्छु भनेपछि महिला जागरणमा जोडिनु होला अनि हजुरले बचत गर्ने बानी बसाल्नु होला। दैनिक 5 रुपियाँ 10 रुपियाँ भए पनि दुध बेचेर, हाम्रो तरकारीहरू बेचेर अथवा आफूसँग सिप भएको कुराहरूलाई पैसा जम्मा गरेर यो महिला जागरण बहुउद्देश्य सहकारी संस्थामा जम्मा गर्न आउनुहोला भनेर भन्न चाहन्छु। अन्त्यमा यही हो, जय सहकारी।
हवस् त, कार्यक्रम महिला बोल्छिन् आजलाई यति नै। म दुर्गा देवकोटा बिदा हुन्छु। नमस्कार।